सो गाइज, जुन मैले रिसेन्टली भिडियो पोस्ट गरेको थिएँ नि, त्यसमा चाहिँ धेरैजना क्वेरिजहरू आएको थियो कि मैले चाइनाबाट सामान कसरी मगाउँछु जिमको चाहिँ, अनि जिमको सामान मगाउँदाखेरि कति पर्छ, अनि जिमको सामानहरू चाहिँ कतिको चाइनामा एक्सपेन्सिभ हुन्छ अथवा सस्तो हुन्छ भनेर चाहिँ। सो त्यसको बारेमा चाहिँ यो भिडियो हो। अनि मेजरली म ए टु जेड जुन छ नि अब प्रोसेसहरूको बारेमा चाहिँ तपाईँलाई भनिदिन्छु। सो फर्स्टमा तपाईँले जहिले पनि चाइनाबाट सामान मगाउँदाखेरि अलिबाबा अथवा कुनै पनि जुन एउटा ट्रस्टेड साइट हुन्छ नि, त्यहाँ गएर त्यहाँबाट तपाईँले सामान सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसको पिआई जुन हुन्छ नि, यानि प्रफर्मा इन्भोइस भन्छ, त्यसलाई चाहिँ निकालेर अनि यहाँ नेपालको जुन एउटा लजिस्टिक कम्पनी तपाईँ जुन पनि एउटा सेलेक्ट गर्न सक्नुहुन्छ, अनि उसलाई चाहिँ त्यो प्रफर्मा इन्भोइस दिएर चाहिँ अनि त्यो चाइनाको जुन कम्पनीसँग तपाईँको डिल भएको थियो त्योसँग डिल गर्न लाउनुपर्छ। डिलमा के हुन्छ भन्नाले नर्मली तपाईँले डाइरेक्टली यानि इन्डिभिजुअली तपाईँले चाइनाबाट सामान मगाउन खोज्यो भने त्यसको लागि चाहिँ एक्जिम कोडहरू चाहिन्छ। एक्जिम कोड भन्नाले नर्मली तपाईँले ब्याङ्कबाट चाहिँ बनाउन सक्नुहुन्छ, तर धेरै झन्झट हुन्छ। तपाईँ अब तपाईँको जुन व्यवसाय छ नि त्यो प्यानमा दर्ता छ भने चाहिँ त्यो अलिक गाह्रै हुन्छ। सो बेटर हुन्छ तपाईँले कुनै एउटा नेपालमा लजिस्टिक कम्पनी छ जुन राम्रो ट्रस्टेबल है, फेरि ट्रस्टेड लजिस्टिक कम्पनी तपाईँले चुज गर्नुपर्ने हुन्छ। नत्र पछि के हुन्छ भन्नाले अब योभन्दाको अगाडिको जुन फर्स्ट टाइम मैले जिम खोल्दाखेरि, यानि मेरो फर्स्ट जुन जिमचा थियो नि सूर्यविनायकको, त्यो खोल्दाखेरि त्यसमा प्रब्लम के भएको थियो भन्नाले मैले सामान चाहिँ एकजना भनौँ दाईको थ्रुबाट मैले मगाएको थिएँ, तर के भएको थियो उहाँले पनि कुनै एउटा एजेन्टलाई दिनुभएको थियो। अनि त्यो एजेन्टले चाहिँ सामान जब भन्सारमा आएको थियो नि, जुन एचएस कोड भन्ने हुन्छ है, हार्मोनी कोड भन्ने हुन्छ कुनै पनि जिमको सामानको, चाइनाबाट जम्मा हाम्रो 10% जति कस्टम ड्युटी लाग्ने हुन्छ त्यसमा चाहिँ जिमको सामानको है। तर रबरको छुट्टै हुन्छ। जसरी तिनीहरूले के गरेको थियो भन्नाले त्यसमा फसाएको डम्बेल हुन्छ नि, डम्बेल चाहिँ माथि रबर कोटेड हुन्छ, अनि इभन जुन जिमको म्याटहरू हुन्छ नि त्यो पनि रबरकै हुन्छ के। अनि तिनीहरू जुन रबरको कस्टम ड्युटी हुन्छ नि त्यो चाहिँ डिफ्रेन्ट हुन्छ, तर जसरी टायरको भयो नि टायरको डिफ्रेन्ट हुन्छ, फेरि रबरको कुनै तपाईँले पर्टिकुलर आइटम लियो भने त्यसको टोटली डिफ्रेन्ट हुन्छ। तर जिमको कुनै कोटेड डम्बेल अथवा प्लेट छ भने त्यसको नर्मली एचएस कोड जिमकै आउँछ, अनि 10% जति त्यसमा चाहिँ कस्टम ड्युटी लाग्छ है। तर यिनीहरूले चाहिँ के गरेका थिए भन्नाले फर्स्ट टाइममा त्यसमा चाहिँ मेरो जुन कस्टम ड्युटी छ नि त्यो चाहिँ बढाएर लेखिदिएको थियो, तेरो यानि तिम्रो यो सामान चाहिँ यो एचएस कोडमा पर्दैन, यो एचएस कोड यसको डिफ्रेन्ट हुन्छ, जिमको सामान होइन भनेर यसलाई चाहिँ छुट्याइदिएको थियो। सो फर्स्ट टाइम मलाई अलिकति बढी नै घाटा लागेको थियो, किनकि मैले चाहिँ लगभग 4000 स्क्वायर फिटको लागि चाहिँ म्याट मैले अर्डर गरेको थिएँ, अनि अल्सो डम्बेल पनि 1000 केजी 880 केजी जति थियो कि त्यो बेलामा। सो त्यसमा चाहिँ लगभग 6 to 8 lakh रुपियाँ मेरो तलमाथि भएको थियो। जब एउटा एचएस कोड अनि त्यो मान्छेहरूको जुन हुन्छ नि मिलीभगत अथवा तपाईँको राम्रो यदि त्यो लजिस्टिक कम्पनीले राम्रोसँग डिल गर्न सकेन भने तपाईँले घाटा लाग्ने हो। सो जहिले पनि एउटा ट्रस्टेड एउटा राम्रो लजिस्टिक कम्पनी चुज गरेर मात्रै त्यसलाई चाहिँ डिल दिनु होला है, नत्र इन फ्युचर तपाईँले यो चाइनासम्म, चाइनाको जुन कम्पनी हुन्छ त्यहाँसम्म त ठिक छ, तिनीहरूसँग डिल गर्नसम्म त ठिक छ, तर यहाँ जुन भन्सारमा आउँछ नि भन्सारमा फस्ने चान्सेस बढी हुन्छ। सो मैले भने नि तपाईँलाई लजिस्टिक कम्पनीले भन्सारसम्म ल्याएर अनि त्यहाँबाट तपाईँको जुन छ नि कस्टम त्यो पनि क्लियर गराएर यहाँ त्यसको चाहिँ वेयर हाउस हुन्छ काठमाडौँमा, अनि त्यहाँ ल्याएर राखिदिन्छ, अनि त्यहाँबाट तपाईँले सामान लिनुपर्ने हुन्छ। तर कुरा के आउँछ भन्नाले टाइम चाहिँ कति लाग्छ भनेर चाइनाबाट डाइरेक्ट सामान मगाउँदाखेरि तुका तु आउने होइन, तिनवटा वे हुन्छ है। एउटा चाहिँ अब तपाईँको एयरवेजबाट आउँछ, सेकेन्डमा चाहिँ बाई रोड, अनि थर्डमा चाहिँ बाई सिप। अब थ्रु the air मगायो भने I mean एयरवेजबाट चाहिँ तपाईँको एकदमै चाँडै आउँछ, तर एकदमै महँगो पर्न आउँछ है। अनि सिपबाट एकदमै धेरै टाइम लिन्छ। धेरै टाइम लिन्छ भन्नाले जसरी कुनै पनि अहिलेको सिनारीमा चाइनाको कुनै पनि कम्पनीलाई तपाईँले सामान चाहिँ बनाउनलाई दियो भने त्यहाँ चाहिँ रेडिमेड हुँदैन है, पहिलादेखि त्यो कुरा चाहिँ त्यहाँ तयारी हुँदैन। तपाईँलाई मिनिमम 30 to 45 days लिन्छ। तपाईँले मेरो सिनारीमा हेऱ्यो भने म तपाईँलाई चाहिँ स्क्रिन सेयर गरेर यो यसको बारेमा देखाइदिन्छु। You can see it here. अब यसमा चाहिँ तपाईँ लास्टमा यस्तो हेर्न सक्नुहुन्छ, पेमेन्टको बारेमा 30% डिपोजिट गर्नुपर्ने हुन्छ अथवा 70।
To be paid before delivery रे। 30% चाहिँ डिपोजिट हुन्छ, तपाईँले एलसी खोल्नुपर्ने हुन्छ। अनि एलसी खोलिसकेपछि चाहिँ त्यसमा चाहिँ 30% तपाईँले दिनुपर्ने हुन्छ। यदि टिटी गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ 60% हुन्छ। एलसी भनेको लेटर अफ क्रेडिट हुन्छ। यहाँको जुन ब्याङ्क हुन्छ नि त्यसमा चाहिँ तपाईँले अग्रिम केही पैसा राखिदिनुहुन्छ, अनि उताको जुन चाइनाको ब्याङ्क हुन्छ नि, जुन कि अब तिनीहरूसँग कोलाबरेट हुन्छ, अनि उसले चाहिँ त्यो पैसा हेर्छ त्यहाँ छ कि छैन भनेर कन्फर्म गरेपछि तपाईँको सामानहरू रेडी पार्न तयार गर्छ। अनि त्यसपछि तपाईँको जुन कस्टममा अथवा सामान त्यहाँ हिँड्नुभन्दा अगाडि चाहिँ तपाईँले पैसाहरू चाहिँ कस्टममा आउँदाखेरि अथवा सामान त्यहाँ हिँड्नुभन्दा अगाडि चाहिँ तपाईँले पैसा फुल्ली पे गर्नुपर्छ चाइनालाई चाहिँ। यसमा दिएको छ है, यो प्रोडक्सन डेट टाइम दिएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। प्रोडक्सन टाइम भनेको 30 to 38 days चाहिँ भनेको रहेछ। अनि यो भयो। सो 30 देखि 40 दिनसम्म तपाईँले लाग्न सक्छ यसको लागि चाहिँ, ओके। अनि कुनै कुनै सिनारीमा चाहिँ चाइनाको जुन कम्पनीले नि प्रोडक्ट गर्दाखेरि अलमोस्ट लाइक 45 डेजसम्म लगाइदिन्छ है। सो त्यहाँ चाहिँ कुनै कुनै सामान मात्रै रेडिमेड हुन्छ, रेडी टु अब सेन्ड गर्नलाई हुन्छ सिपिङको लागि। अनि सेकेन्ड थिङ के छ भन्नाले यहाँ चाहिँ सिपिङ फी तपाईँले हेरिराख्नु भयो होला। यो सिपिङ फी 8000 त्यहाँको आरएमबी भन्छ यो चाहिँ। अनि यो अलमोस्ट लाइक आरएमबी 18 देखि 20 रुपिस हुन्छ नेपाली चाहिँ। सो यो चाहिँ उनीहरूको जुन सिटी छ नि, यो यु भन्ने YIWU, यहाँबाट चाहिँ हाम्रो जुन गन्जो भन्ने हुन्छ एउटा सिटी, त्यहाँसम्म चाहिँ पठाउनलाई चाहिँ डेलिभरी चार्ज लिन्छ है। कुनै कुनै कम्पनीले चाहिँ लिँदैन, तर कुनै प्रायः चाहिँ कम्पनीले लिएर आउँछ। किनकि यो जुन यु भन्ने ठाउँ छ नि, गन्जोबाट लगभग 1320 किलोमिटर चाहिँ टाढा छ। सो that one reason यिनीहरूलाई लगभग नेपाली 1,60,000 जतिको चाहिँ त्यो चार्ज चाहिँ राखेको छ। अब यसमा अब कुरा गरौँ चाइनामा सामानहरूको कति पर्छ अनि जिमको सामानहरू कति पर्छ, यहाँ नेपालमा ल्याउँदाखेरि चाहिँ ओभरअल कतिको पर्न आउँछ भनेर चाहिँ। सो यहाँ चाहिँ मैले तपाईँले देखाउँदैछु, यहाँ हाई लो पुल्ली मेसिन भन्ने छ है। यो मेसिन कस्तो हुन्छ भन्नाले I will show you, it's like this. यो मेसिन हो यो चाहिँ। अब यसमा चाहिँ कस्तो हुन्छ, ल्याट पुल डाउन पनि गर्न मिल्यो, अनि यहाँ सिटेड रो तपाईँले हेरिराख्नु भएको छ, यो दुइटै गर्न मिल्छ है। अनि यसको प्राइस चाहिँ मैले चाहिँ यो दुइटा मगाएको छु। यसको प्राइस चाहिँ एउटाको $378 छ, $378.84 जति रहेछ। अथवा तपाईँलाई एउटा इक्जाम्पलको लागि म मोटामोटी भनिदिन्छु है, यो $400 जति पऱ्यो मलाई चाहिँ। अब $400 इन्टु अहिले डलरको प्राइस कति चलिरहेछ, 136 पोइन्ट समथिङ चलिरहेछ, मोटामोटी 136 नि मानेर होइन। सो चाइनामा मलाई यो चाहिँ मेसिन चाहिँ 54,400 जति पर्न आयो। अब के के हुन्छ भन्नाले यहाँ आउँदाखेरि कस्टम ड्युटी हुन्छ, एक्साइज ड्युटी हुन्छ, अनि प्लस भ्याट, यो तिनवटा कुरा, अनि अर्को ट्रान्सपोर्टेसन चार्ज, चारवटा कुरा चाहिँ इन्क्लुडेड हुन्छ यहाँ नेपालसम्म मगाउनलाई चाहिँ। सो यो कस्टम ड्युटी कति लाग्छ, 10% जति। चाइनाबाट जुन नेपालको एचएस कोड छ नि, I mean custom duty जिमको सामानको लागि है, त्यो 10% मात्रै हो। कसैले अब बढी गरेर दियो भने यो मेबी तपाईँले चुना लाउन सक्छ। Then 5% excise duty छ, सो 15%, अनि 13% जति चाहिँ भ्याट। अब तपाईँको कम्पनी भ्याटमा दर्ता छ भने यो चाहिँ तपाईँले रिफन्ड लिन सक्नुहुन्छ। सो टोटली 28% जति चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको टोटल I mean सामानको जति छ नि त्यो लाग्न आउँछ। अनि फोर्थमा मैले के भनेको थिएँ, ट्रान्सपोर्टेसन चार्ज है। ट्रान्सपोर्टेसन चार्ज जुन छ नि त्यो चाहिँ क्युबिक पर मिटरमा चाहिँ काउन्ट हुन्छ। अब क्युबिक पर मिटर भनेको कस्तो भन्नाले 1 बाई 1 मिटरको उचाइ चौडाइ अनि लम्बाइ, यानि उसले कतिको ठाउँ खान्छ भनेर त्यो माथि हुन्छ। त्यो मेजरली अब डिपेन्ड अन टाइम है। अब धेरै अब जस्तै वारको टाइमहरूमा, अब कोभिडको टाइममा चाहिँ यसको क्युबिक पर मिटरको जुन रेट थियो नि अलमोस्ट लाइक 25,000सम्म पुगेको थियो। अहिले चाहिँ मोटामोटी यो 16-17 हजारको हाराहारीमा हुन्छ, कहिलेकाहीँ 20सम्म पुग्छ। सो त्यो माथि डिपेन्ड हुन्छ। अब तपाईँले कति क्युबिक मिटर सामान मगाइराख्नु भएको छ। सो यो सिनारीमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले यो जुन सामान मगाइरहेको छु नि, मेरो चाहिँ टोटल क्युबिक मिटर भनेको 37.88 छ। यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ प्राइस भयो यहाँ चाहिँ, अनि यो चाहिँ केजी भयो है, बार।
12,573 केजी, 0.8 केजी भनौँ न। अनि यो 37.88 क्युबिक मिटर यो चाहिँ। सो मेरोमा चाहिँ लगभग एउटा ठुलो कन्टेनर चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि त्यसकै क्युबिक मिटरको हिसाबले तपाईँले गऱ्यो भने चाहिँ अलमोस्ट लाइक यहाँ नेपालमा चाहिँ मगाउँदाखेरि म यहाँ त्यो गरिदिन्छु 38 भनौँ न, 39 नै भनौँ मोटामोटी, इन्टु 17, यो चाहिँ बिचकै राखौँ 17,000। सो 6,63,000 मेरो चाहिँ यहाँसम्म मगाउँदाखेरि, I mean जुन काठमाडौँमा मेरो यहाँको वेयर हाउस छ नि, हाम्रो जुन लजिस्टिक कम्पनी हुन्छ त्यसको लागि चाहिँ 6,63,000 रुपियाँ चाहिँ चार्ज लाग्छ है। अनि अब कुरा के छ भन्नाले तपाईँले चाइनाबाट सामानहरू मगाउँदाखेरि चाहिँ मेन के के कुरा ध्यान दिनुपर्छ। फर्स्टमा जुन लजिस्टिक कम्पनी तपाईँले चुज गर्नुहुन्छ नि त्यो चाहिँ ट्रस्टेबल होस् अनि कम्पनी दर्तामा होस् है। I mean जुन कुनै पनि सरकारी निकाय हुन्छ नि त्यो दर्ता होस् त्यसको चाहिँ। अनि सेकेन्डमा जहिले पनि तपाईँले कुनै पनि लजिस्टिक कम्पनीलाई पेमेन्ट गर्दाखेरि त्यो कम्पनीको नामबाट चाहिँ चेक हुन्छ अथवा कुनै अब तपाईँले ट्रान्जेक्सन गरिराख्नु भएको छ भने त्यो कम्पनीको नाममा गर्नुहोस् डाइरेक्टली। त्यसको जुन नाम हुन्छ नि अथवा त्यसको जुन खाता हुन्छ नि एकाउन्ट नम्बर त्यसमा हाल्नुहोस् है। त्यो चाहिँ व्यक्तिगत खातामा चाहिँ कसैले नपठाउनु, नत्र तपाईँलाई चुना लाउन सक्छ। अनि थर्ड कुरा, चाइनामा या त तपाईँ आफै डिल गर्नुहोस् चाइनाको एजेन्टसँग, यानि अलिबाबामा कुनै पनि साइटमा गएर, या त त्यो कम्पनीलाई भनेपछि अथवा कुनै पनि एजेन्सी जुन लोजिस्टिक एजेन्सी अथवा कम्पनी छ नि त्यसलाई भनेपछि उसले डिल गर्दाखेरि तपाईँलाई फाइदा के हुन्छ भन्नाले उसले पहिल्यैदेखि सामानहरू मगाइरहेको हुन्छ अनि उसले चाहिँ इभन तपाईँको लागि बार्गेनिङ पनि गर्न पाइयो अनि एउटा ट्रस्ट पनि बिल्ड हुन्छ। यसले मकोबाट धेरै सामान मगाइरहेछ भने उसले अलिकति तपाईँले प्राइस पनि मिलाइदिन्छ। नत्र सकिन्छ भने तपाईँले आफै डिल गर्नु। अनि डिल गर्दाखेरि चाहिँ एउटा कुरा के ध्यान दिनु भन्नाले अलिबाबाको जुन च्याटिङ प्रोफाइल हुन्छ नि, I mean chatting जुन साइट छ नि त्यसमै गएर च्याट गर्ने कुराहरू सबै त्यसैमा गर्ने। कोही कोही के हुन्छ भन्नाले वाट्सएपको नम्बर मागेर वाट्सएपमा चाहिँ डिटेल्सहरू सेन्ड गर्नले भन्छ। अनि वाट्सएपमा तपाईँले कुनै पनि इन्डिभिजुअल तिनीहरूले ब्याङ्कको जुन खाताहरू हुन्छ नि त्यहाँ चाहिँ यहाँबाट डाइरेक्टली उसको खातामा यहाँ नेपालबाट हुन्डी गरेर अथवा कुनै पनि इलिगल वेमा पैसा सेन्ड गर्यो भने त्यो हिनामिना भयो भने तपाईँले गाह्रो हुन्छ इन फ्युचर। सो जहिले पनि जुन हाम्रो एउटा लिगल वे हुन्छ नि, लाइक अब या त टिटी गर्नुहोस्, टोटल ट्रान्जेक्सन भन्ने हुन्छ, या त एलसी यानि लेटर अफ क्रेडिट गरेर ब्याङ्कको थ्रु। तपाईँसँग एक्जिम कोड छैन भने चाहिँ बेटर हुन्छ त्यही कुनै पनि अब लजिस्टिक कम्पनीलाई समाउनु अनि उसको थ्रुबाट चाहिँ तपाईँले यो काम चाहिँ गर्नुहोस् अनि एकदमै सजिलो हुन्छ। इभन जिमको सामान मात्रै होइन, तपाईँले सियोदेखि जहाजसम्म चाइनाबाट ल्याउन सकिन्छ। अनि तपाईँले मेबी थाहा नै छ होला, यानि मेजरली जुन हाम्रो नेपालमा छ नि 99% सामानहरू चाहिँ सबै हाम्रो अदर कन्ट्रीबाट आउँछ, मेजरली चाइनाबाट नै आउँछ। सो इन्डिया अनि चाइनाबाट हामी डिपेन्डेन्ट छौँ 99% कुराको लागि। जुन अब खाद्यभन्दा नि अब जुन हुन्छ नि रेगुलर युज गर्ने कुरा, बोतलदेखि अब सिसाको बोतल होस्, मेसिन होस् अथवा पम्प होस् अथवा कुनै पनि कुरा भनौँ न, so each and every things तपाईँले डाइरेक्टली मगाउन सक्नुहुन्छ। तपाईँसँग चाहिँ एक्जिम कोड छैन भने तैपनि तपाईँले कुनै कुरा यानि लजिस्टिक कम्पनीको थ्रुबाट चाहिँ मगाउन सक्नुहुन्छ। जस्तै यो डम्बेल छ नि, तपाईँले हेर्न सक्नुहुन्छ, यो हेक्सा डम्बेल है। त्यो हेक्सा डम्बेलमा चाहिँ के छ भन्नाले यसको पर केजी $0.85 हो। सो तपाईँले चाहिँ यहाँबाट नेपालबाट किन्यो भने चाहिँ यो अलमोस्ट लाइक पर केजी 350देखि 300 400सम्म आउँछ है एमआरपीमा चाहिँ। अब तपाईँले चाइनाबाट यही मगायो भने 0.8 या 0.85 इन्टु 136 अहिले डलरको रेट यो भयो। अनि प्लस मोटामोटी 70देखि 80% जति तपाईँले एक्सटर्नल खर्चहरू लाग्छ, यानि तपाईँको custom duty, VAT, excise duty अनि ट्रान्सपोर्टेसन चार्ज गरेर चाहिँ 70देखि 75 80% मानेर हेर्नु। सो म मोटामोटी यसमा चाहिँ 75% नै भनौँ न, यो मैले क्यालकुलेट गरेँ। सो यो चाहिँ 202 रुपिस पर केजी पर्न आयो। तर यो के छ भन्नाले मैले चाहिँ यो 1000भन्दा बढी क्वान्टिटी मैले मगाएको छु, यानि मेरो जिमको लागि चाहिँ जुन जिम 4 सेकेन्ड राधे राधेमा खोलिरहेको छ। तर तपाईँले चाहिँ थोरै क्वान्टिटीमा मगायो भने चाहिँ यसको चार्ज एकदम बढी पर्न आउँछ है। बढी भन्नाले त्यति पनि बढी हुँदैन, अलमोस्ट लाइक 220, 230, 240सम्म पर केजी जाला, तर नेपालभन्दा धेरै सस्तो हो त्यो चाहिँ। अनि एउटा कुरा मैले अघि तपाईँले भनिसकेँ है, तपाईँले थोरै सामान चाइनाबाट मगायो भने यिनीहरूको एउटा क्राइटेरिया रहेछ, जस्तै चाइनाबाट तपाईँले $10,000 भन्दा बढीको सामान मगायो भने चाहिँ त्यसमा चाहिँ तपाईँले स्याम्पल फी लिँदैन। तर तपाईँले 10,000 भन्दा डलरको सामान कम मगायो भने चाहिँ त्यसमा स्याम्पल फी लिन्छ, कसैले $200, कसैले $300, कसैले $500सम्म लिन्छ है कुनै कुनै कम्पनीले चाहिँ। सो यो कुरा चाहिँ ध्यान दिनुहोस्। धेरै मान्छेलाई सोचिरहनु, ओ मैले त थोरै दुई तिनवटा बेल्ट अथवा 10वटा बेल्ट हुन्छ नि जिमको बेल्ट मगाएको थिएँ अनि त्यसमा मेरो धेरै महँगो पर्न आयो भनेर, त्यो that one reason. तपाईँले $300 भनेपछि अहिलेको समयमा यदि उसले चाहिँ स्याम्पल फीको चार्ज $300 लगाइदियो भने 136 भनेपछि लगभग तपाईँको 40,800 जति पर्न आयो, बुझ्नुभयो नि। सो यदि तपाईँले बल्कमा सामान मगाउँदाखेरि तिनीहरूले फी त्यो चार्ज गर्दैन, स्याम्पल फीहरू। अनि प्रायः तपाईँ ट्राई गर्नुहोस् कि जुन ग्वाङजौ भन्ने छ नि, जुन मेन सिटी जहाँ चाहिँ तिनीहरूको उत्पादन हुन्छ, जुन यिनीहरूको कमर्सियल सिटी छ नि, त्यहाँको वरिपरिबाट यानि नजिकबाट सामान मगायो भने तपाईँलाई त्यति महँगो पर्न आउँदैन। यदि तपाईँ ग्वाङजौबाट धेरै टाढाबाट लगभग 2000 2500 किलोमिटर, चाइना त सानो कन्ट्री होइन, ठुलो कन्ट्री हो, सो धेरै नजिकबाट मगायो भने ग्वाङजौको नजिकबाट चाहिँ त्यसमा चाहिँ तपाईँलाई फाइदा हुने हो। त्यसमा चाहिँ तपाईँको ट्रान्सपोर्टेसन चार्ज हुन्छ नि ग्वाङजौसम्मको पर्दैन, त्यहाँ ग्वाङजौदेखि यहाँ नेपाल काठमाडौँसम्म मात्रै पर्छ। सो यदि तपाईँले टाढाबाट मगायो भने त्यसमा पनि तपाईँले एडिसनली चार्जेसहरू एड गर्नुपर्ने हुन्छ। जसरी मलाई चाहिँ जुन मैले अघि देखाएको थिएँ नि, म तपाईँलाई देखाइदिन्छु है मैले कुन कुन मेसिनहरू मगाइरहेको छु। सो यो राधे राधेको, सो यो हेक्सा डम्बल मैले मगाएको छु। मलाई यहाँ यता चाहिँ प्राइस पनि चित्त बुझ्यो, अनि प्लस यसको जुन छ नि I mean मेसिनको डिजाइनहरू पनि मलाई राम्रो लाग्यो कि। यो प्लेट भयो, अनि यो क्रोम बारहरू हुन्छ नि, it's like यो चङ्गी चङ्गी छ, it's like highly जुन पेन्ट पनि गरेको हुन्छ नि, यो चाहिँ तताएर पेन्ट गरेको हुन्छ, यो पेन्ट चाहिँ जाँदैन चाँडै। अनि यो भयो ट्राइसेप पुस डाउनको लागि, यो चाहिँ मैले पनि यो जुन लिभर हुन्छ यो पनि लगभग 10वटा मगाएको छु, यो पनि 10वटा मगाएको छु। यदि कसैले चाहिन्छ भने यो म तपाईँहरूलाई यानि जुन चाइनाको प्राइस परेको छ नि त्यही प्राइसको लगभग म तपाईँलाई दिन सक्छु। यो चाहिँ खास गरी ब्यालेन्सको लागि हुन्छ प्याड, तर मैले चाहिँ यो हिप थ्रस्टको लागि चाहिँ स्पेसली एकदम हेल्पफुल हुन्छ, त्यसको लागि चाहिँ मैले यो मगाएको। रोल राख्दाखेरि छ नि हामी जुन हुन्छ नि स्क्वाट प्याडहरू त्यति काम लाग्दैन कि घोच्छ। अनि म्याटहरू यस्तो मगाएको छु है, मैले चाहिँ प्लेन अर्डिनेरी म्याट मगाएको छैन। अर्डिनेरी म्याट भनेको जुन तपाईँले यहाँ हेरिराख्नु भएको छ नि, यो गिर्खा गिर्खा भएको म्याट, यो चाहिँ होइन, यसमा चाहिँ माटोहरू फस्छ क्या। अनि यो भयो। त्यसपछि यो चाहिँ स्ल्याम बल भन्ने हुन्छ नि, स्ल्याम बल भयो। यो स्ल्याम बल मैले यसको माथि स्पोर्टेड हुन्छ नि त्यो चाहिँ नलिनु है, त्यो चाहिँ औँलामा घाउ बनाउँछ, कसैको चाहिँ नङ पालेको हुन्छ नि केटीले, अनि त्यो नङलाई पनि भत्काइ भाँचिदिन्छ भनेर। So this one is good. अनि यो चाहिँ बोसो बल भयो, एकदमै राम्रो क्वालिटीको यो चाहिँ। अनि क्याटल बल मलाई चाहिँ यो चाहिँ लास्टै मन पऱ्यो, त्यसले गर्दा मैले यो चाहिँ सेलेक्ट गरेँ। अनि प्राइस मैले चाहिँ यसको कति प्राइस पर्छ भनेर कसैले यदि यानि यो ब्रान्डको कति प्राइस पर्छ कसैलाई चाहिन्छ भने म मेरो वाट्सएपको नम्बर दिन्छु, अनि तपाईँले कोटेसन म यसको जुन छ नि मैले जुन जुन सामान मगाइरहेको छु नि त्यसको कोटेसन म तपाईँलाई सेन्ड गर्न सक्छु है। अनि यो म्याट भयो, यो चाहिँ योगा म्याट है, यो चाहिँ पिभिसी म्याट भन्छ यसलाई, the best one mat. यो चाहिँ फोल्ड गर्नु पर्दैन, यतिकै ल्याएर भित्तामा उभाएर राखे पनि हुन्छ, क्लिन गर्न एकदमै सजिलो है। अनि यो बेल्ट भयो, मैले 10वटा बेल्ट मगाएको छु, कसैले चाहिन्छ भने यो पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि यो पनि यो मग बार भन्छ, मग बार यो जुन 5 थरीका छ नि, यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ अहिले लेटेस्ट। अनि यो पनि तपाईँले कसैलाई चाहिन्छ भने मैले पनि यो 10 पिस चाहिँ एक्स्ट्रा मगाएको छु, जुन मार्केट रेटभन्दा तपाईँले कम प्राइसमै तपाईँले त्यो प्रोभाइड गराउन सक्छु है। सो यो सिटेड रो अनि प्लस ल्याट पुल डाउन यो दुइटै थियो मैले तपाईँले देखाएको यो जुन छ नि। अनि यो चाहिँ the special one है, यसमा के छ भन्नाले फङ्सन ट्रेनर पनि छ, स्मिथ मेसिन पनि छ है, अनि स्क्वाट ऱ्याक पनि छ, you can C. अनि एउटामा 3वटा भएको, सो मलाई लास्ट मन परेको थियो, त्यसले गर्दा यो पनि मैले सेलेक्ट गरेँ। यो सिटेड रो, हामी जुन रोइङ मसिन हुन्छ नि ह्यामर रोइङ, यो पनि the best मलाई किन लाग्यो भन्नाले यसमा चाहिँ अरू रोइङ मेसिनहरूमा चाहिँ यो वेट ऱ्याक हुँदैन है। So this one is one of the best. अनि यो चाहिँ ट्रान्सफर्मर सिरिज हो है, यसको चाहिँ सिजर सोल्डर लिफ्ट भनेर छ यसको नाम चाहिँ।
So you can see looks यसको कति डेन्स छ। अनि प्लस यसमा के छ प्लस पोइन्ट, यसमा फ्रन्ट ग्रिप पनि छ है, यानि यसरी तपाईँले समात्नु सक्नुहुन्छ, एडप्ट गरेर एबडक्ट गरेर पनि गर्न सकिन्छ यसमा। अनि थर्ड थिङ के छ भन्नाले you can C यसमा छ नि यो चाहिँ घटाउने बढाउने पनि छ है, यानि चेयरलाई चाहिँ अलि अगाडि पनि राख्न सकिन्छ, पछाडि पनि राख्न सकिन्छ है। सो यो भयो। अनि belt squat one of the best, जसको अब ब्याकमा पेन हुन्छ स्क्वाट गर्दाखेरि। सो हाम्रो जिममा जुन जिम्चा छ नि, अहिलेको जिम्चा पनि सूर्यविनायकमा जुन छ नि त्यसमा पनि बेल्ट स्क्वाट छ। सो यो जिम्चा जुन राधे राधेमा छ त्यसमा पनि बेल्ट स्क्वाट आउँदैछ है। अब यसमा राम्रो कुरा के छ भन्नाले वेट र्याक दुईवटा छ है यसमा चाहिँ। वेट र्याक एउटा छ तर वेट जुन छ नि होल्ड गर्ने दुईवटा छ बार यसमा चाहिँ, सेम लाइक लेग प्रेसहरू हुन्छ नि कुनै कुनै हेभी ड्युटीवाला त्यसको जस्तै। अनि त्यसपछि पेन्डुलम स्क्वाट, अहिलेसम्म काठमाडौँमा मैले चाहिँ पेन्डुलम स्क्वाट कहीँ देखाएको छैन, तर first time in my gym मैले चाहिँ पेन्डुलम स्क्वाट मगाउँदैछु है। कहाँ छ? छैन। अनि स्ट्यान्डिङ हिप थ्रस्ट यो पनि छैन है नेपालभरि। मैले अहिलेसम्म कसैको भिडियोज अथवा मैले पनि सोसियल मिडियाहरू चलाएर आउँछ, नेपालमा छैन स्ट्यान्डिङ हिप थ्रस्ट चाहिँ। सो जिम्चा राधे राधेमा आउँदैछ है गाइज। अनि यसपछि चाहिँ यो हेर्नुहोस्, वान अफ the premium, यो चाहिँ काफको मिसिन। यसमा प्लस पोइन्ट के छ भन्नाले यसमा चाहिँ टिबिया ट्रेन गर्नलाई पनि एउटा यो चाहिँ यन्त्र लागेको छ, टिबियालाई मजाले ट्रेन गर्न सकिन्छ यसमा वेट हालेर है। अनि यसपछि चाहिँ यो cross over multi bench press, यो मिसिन मलाई किन मन पऱ्यो भन्नाले एक त यसमा चाहिँ इन्क्लाइन अनि फ्ल्याट दुइटै गर्न सकिन्छ। अनि सेकेन्डमा चाहिँ यसमा ग्रिपहरू हेर्नुहोस् त, क्लोज ग्रिप छ, वाइड छ, एक्स्ट्रा वाइड भन्ने छ। यसपछि क्रस ओभर भइहाल्यो, यो पनि दामी खाले छ। अनि थर्डमा यो देखाइसकेँ मैले, सिटेड रो अनि ल्याट पुल डाउन दुइटै गर्न मिल्ने। अनि यसपछि चाहिँ यो असिस्टेड डिप्स एन्ड पुलअप्सको लागि यो नर्मल जिमहरूमा हुन्छ, यो पनि आउँदैछ हाम्रो राधे राधेमा। This one is also one of the best machine है। यसमा चाहिँ के छ भन्नाले तपाईँले चाहिँ प्रिसर कर्ल गर्न पाइयो बाइसेप्सको लागि, अनि ट्राइसेप्सको लागि जुन यो हुक हेरिराख्नु भएको छ नि त्यसलाई पुल गरेर माथि राखेर ट्राइसेप एक्सटेन्सन पनि गर्न पाइयो है। अनि यो फ्लाइ मेसिन, अनि यो चाहिँ एडजस्टेबल टी बार भन्ने छ। यो चाहिँ यसमा चाहिँ यहाँ हेर्नुहोस् त, यो हाइड्रोलिकवाला हातले यस्तो थिचेर तान्न सकिन्छ। अनि यसमा चाहिँ पिन हुन्छ दुइटैतिरबाट, पुल गरेर वाइड रेन्जमा राख्न सकिन्छ अनि ट्विस्ट पनि गराउन सकिन्छ है यसले गर्दा चाहिँ। अनि यो चाहिँ हाइपर एक्सटेन्सन, यो चाहिँ प्रो लेभलको है। यसमा के छ भन्नाले तपाईँले इन्क्लाइन डिक्लाइन पनि गर्न सक्नुहुन्छ, इन्क्लाइन अनि लो पनि गर्न सक्नुहुन्छ। अनि प्लस यसको जुन छ नि एलिभेसन, यसलाई अझै एलिभेट गर्न सक्नुहुन्छ है, अगाडि बढाउन सक्नुहुन्छ। अनि यो चाहिँ ह्यामर स्ट्रेन्थको बेन्च प्रेस, यो पनि ह्यामर स्ट्रेन्थको इन्क्लाइन प्रेस। अनि यो प्रिचर बेन्च भयो, यो नर्मल मल्टिपर्पज बेन्च भयो, यो चाहिँ एडजस्टेबल डिक्लाइन बेन्च। अनि त्यसपछि डम्बल बेन्च, यो चाहिँ इन्क्लाइन फ्ल्याट इन्क्लाइनको लागि। अनि यो बेन्च मलाई किन चित्त बुझ्यो भन्नाले नर्मल्ली तपाईँले यो बेन्च हेर्नुहोस् त, अब यो बेन्चमा के छ भन्नाले एकछिन है, I will show you through the back camera. अब यो बेन्चमा मान्छेले त्यो अब ट्राइसेपको लागि डिप्स गर्न सक्छ र सक्दैन नि, तर यो बेन्चमा चाहिँ सक्छ है। त्यसले गर्दा यो बेन्च चाहिँ हेर्दाखेरि धेरै फ्यान्सी छ तर काम चाहिँ लागेको छैन। सो बेटर हुन्छ हामीले चाहिँ यो बेन्च युज गरेको राम्रो। अनि फ्ल्याट बेन्च यो चाहिँ, सो फ्ल्याट पनि यसमा हेर्नुहोस् त ह्यान्डल पनि दिएको छ, अनि ह्यान्डललाई समाएर चाहिँ हामीले गुडाउनु पनि सक्छौँ यसलाई। अनि यो चाहिँ स्टेयर क्लाइम्बर भयो, यो चाहिँ मैले दुइटा मगाएको छु। अनि यो इलेक्ट्रिकल मेसिन, यो पनि दुइटा छ, यसको 113 केजी वेट छ है फेरि। अनि यो combo rack, you can see combo rack special heavy ड्युटीवाला है। नेपालमा मैले जतिवटा कम्बो ऱ्याक हेरेको छु नि, I mean like अब मेड इन नेपालवाला एकदमै लाइट छन् क्या तिनीहरू, हुन्छ नि, क्वालिटी पनि त्यति राम्रो छैन। अनि मैले ट्रेडमिल चाहिँ यो अर्डर गरेको छु, I like this colour, अनि त्यसले गर्दा यसको जुन छ नि स्ट्याटिक लुकले गर्दा मैले चाहिँ यसलाई चुज गरेको। अनि प्लेट्स नर्मल मैले त्यही हो, नर्मली जुन जिममा हुन्छ त्यही, तर यो चाहिँ त्यो कालो कलर त्यो हुन्छ नि, लाइक त्यो रबर जलेको रबर जस्तो त्यो छुटिन्छ नि, त्यस्तो छोड्दैन है यो। यो पनि प्रिमियम क्वालिटीको नै हो। यो भइसक्यो, मैले यो तपाईँले देखाइसकेँ, lat pull down seated row गर्न मिल्ने खाले। अनि यो पनि भइसक्यो, म्याट पनि भइसक्यो, बारहरू हेर्नुहोस् त। अनि यो मैले पावर लिफ्टिङको लागि प्लेट्सहरू चाहिँ यो मगाएको छु है। यानि स्टिलको प्लेट चाहिँ अलिकति एक्सपेन्सिभ छन् तर। अनि यो ब्याटल रोप भयो। ब्याटल रोप मैले दुईवटा कुराको लागि मगाएको छु। एक त रोप क्लाइम्बिङ हुन्छ त्यसको लागि, अनि नर्मली जुन ब्याटल रोपको लागि चाहिँ। अब यो मैले इन्क्लाइन बेन्चहरू छ नि, नर्मल मल्टिपर्पज बेन्चहरू हुन्छ नि, यसमा चाहिँ ह्यान्डल भएको हुन्छ, त्यो गुडाउनु पनि सजिलो अनि तलमाथि गर्न पनि सजिलो है। यिनीहरू प्लेट भइहाल्यो। अनि स्लेज, यो स्लेड छ नि, यो चाहिँ युनिल्याटरल स्लेड भनिन्छ यसलाई चाहिँ, पाङ्रावाला। यसमा हेर्न सक्नुहुन्छ, यसमा गियर हुन्छ कि यो तलमाथि गर्ने। अनि यसलाई चाहिँ one of the best sled हो, अहिलेसम्म यो पनि छैन है नेपालमा कहीँ पनि। सो यो मैले फर्स्ट टाइम मेरो जिमको लागि मगाउँदैछु, यो पनि प्लेट भइहाल्यो। अनि यो भयो मल्टिपर्पज, तपाईँको इन्क्लाइन, सोल्डर, फ्ल्याट अनि क्लोज वाइड दुइटै ग्रिप भएको चाहिँ यो प्रेस है। So that's it guys. So यति मात्रै। यो भिडियो बनाउनेको रिजन भनेको तपाईँलाई इन्फर्म गर्ने अनि तपाईँहरूलाई चाहिँ भन्ने कसरी चाइनाबाट इजी वेमा चाहिँ सामानहरू मगाउन सकिन्छ सस्तो रेटमा। किनकि नेपालमा मैले अहिलेसम्म हेरेको छु मोस्टली मान्छेहरूले चाहिँ अब हुन त हो, अब तिनीहरूले सामान ल्याएर राखेपछि आफ्नो पैसा फसाएपछि तिनीहरूले अब जुन ब्याङ्कको ट्याक्सहरू हुन्छ नि जोडेर शुद्ध पैसा लिँदा हुन्छ। अनि इभेन धेरैजनाको भनाइ के हुन्छ भन्नाले जिम भनेको it's a one time investment हो, त्यसले गर्दा जति लुट्नु छ लुट भने जस्तै हो यहाँ चाहिँ। सो it will better कि तपाईँहरूलाई आफै जागरुक भएर अनि डाइरेक्ट मिल्यो भने बाहिरबाट ल्याउने। मेजरली मान्छेहरूको भनाइ के हुन्छ, ल म तँलाई सामान दिन्छु, एक वर्षको चाहिँ त्यो वारन्टी दिन्छु रे। अब तपाईँ आफै सोच्नुहोस्, कुनै पनि नयाँ सामान एक वर्षमा त्यति चाँडै बिग्रिँदैन जबसम्म तपाईँले त्यसलाई एकदमै एक्सेसिभ वेमा युज गरेन भने चाहिँ। सो एक वर्षको लागि त जसले पनि वारन्टी दिन सक्छ, त्यही हो। सो आफै जागरुक हुनु अनि फ्युचरमा चाहिँ अब सामानहरू मगाउँदाखेरि इजी वेमा यसरी मगाउन सकिन्छ। मैले कसैको पेटमाथि लाथी हाने खोजेको होइन, तर त्यही हो, हाम्रो जुन छ नि फिटनेस फ्रिक मान्छेहरूलाई जागरुक गर्न खोजेको मात्र हो। So see you guys, bye bye. अब इन नेक्स्ट भिडियो मेरो जिममा के के सामानहरू लाग्छ अनि कति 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 क्वालिटी कस्तो क्वालिटीको छ भने म त्यसको बारेमा भिडियोहरू बनाउँछु है। म्याटदेखि तपाईँको मिसिनहरूसम्म, I mean कुन कुन मिसिनहरू छ, कार्डियो अनि weight lifting, pin machine, plate लोडेडहरू सबैको बारेमा तपाईँहरूलाई डिस्क्राइब गर्नेवाला छु मेरो सामान आएपछि। See you, good day.